बालेन दाईलाई जय नेपाल भन्न चाहन्छु।
तपाईँ पनि मेयर साहबलाई हेर्न दर्शन गर्न आउला।
एकदमै हेर्न मन लाग्यो।
उहाँलाई यस्तै भन्न चाहन्छु, अब जस्तो काम गरिराख्नु भएको छ गरिराख्नुहोस्, विरोधीमा छन् धेरै, त्यो भए तापनि अब राम्रो काम गरिराख्नु भएको छ गरिराख्नुहोस्।
यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन।
दिन हार्दिकतापूर्वक अनुरोध गर्दछु, किनभने कार्यक्रम स्थलबाट त्यसको मनोरञ्जन लिँदा अर्कै मेसेज जान्छ। कृपया सबैजनालाई कार्यक्रम स्थलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु।
साकेला अगाडिको खाली भागमा प्रस्तुति राखिदिनु हुनको लागि पञ्चबाजाको टिमलाई पनि हामी अनुरोध गर्दछौँ। उहाँहरू सँगसँगै तपाईँहरू साकेलामा नाच्न सक्।
अब हजुरहरू जस्तो विद्यार्थी साथीभाइहरू पनि उहाँलाई प्रतीक्षामा हुनुहुन्छ स्वागत गर्न।
त्यही भएर मेरो त घरमा काम छ, उहाँलाई हेरेर मात्रै जान मन छ, त्यही भएर यहाँ बसिरहेकै छु।
है, शुभ नाम हजुरको?
मेरो कमल विष्ट।
हजुरको शुभ नाम?
विक्रम यादव।
के भन्न चाहनुहुन्छ त मेयर बालेन शाहलाई तपाईँ?
त्यो अगाडि बढिराख्नुहोस्, नराम्रो भन्नेहरू भनिराख्छन्, त्यही भने तापनि राम्रो काम गर्नलाई अगाडि बढिराख्नुहोस् भन्न चाहन्छु।
ए एकदमै। हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यस्तो
केही चेन्ज छ बालेन आएपछि काठमाडौँमा?
धेरै चेन्ज छ।
कस्तो छ भन्नुहोस् त।
काठमाडौँ धेरै विकास भएको छ र पहिलाभन्दा सफा छ काठमाडौँ। पहिला धेरै फोहोर थियो, अहिले चाहिँ धेरै सफा छ काठमाडौँ।
है, तपाईँहरू विद्यार्थीहरू विद्यालयमा नि केही परिवर्तन छ?
छ, हाम्रोमा छ, केही स्टिम ल्यायो, धेरै कुरा ल्यायो नि त, त्यही र हाम्रो धेरै सुविस्ता छ।
विद्यालय छ अब अहिले हरेक
यस्तै सुविस्ता हरेक ठाउँमा हुनु पर्यो।
एकदमै।
फ्राइडे अब सधैँ बुक फ्री डे भनेर कतिजना बुक नल्याइकन आउनुहुन्थ्यो साथीहरू।
हो
अनि अहिले चाहिँ फ्राइडे सबैमा कसैलाई सिम बाबा अब स्काउटदेखि लिएर हरेक स्कुलमा फ्राइडे फ्राइडे फ्रीमा गराइदिनु भएको छ।
हो,
योभन्दा पहिला बाँसुरी लगायतको सङ्गीतहरू धेरै कुराहरू राख्नु भएको थियो।
खाजा खर्च पनि त उहाँले तोक्नु भयो
अहिले स्कुलमा टिफिन टाइममा खाजा खर्च स्कुलले नै बेहोरी राख्नु भएको छ।
है, राम्रो कुरा हो त्यसो भए
अब त्यही भएर धेरै राम्रो सुविधा विद्यार्थीहरूलाई अहिले धेरै सुविधा छ।
है।
बालेन अहिले उहाँ आएपछि
त्यसो भए सबैको प्रिय बालेन
हो, हाम्रो प्रिय बालेन।
हो जय नेपाल जय बालेन।
है, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
जय नेपाल, जय बालेन।
हजुरको शुभ नाम अनि के भन्नुहुन्छ तपाईँ चाहिँ?
अशोक सेन। अब बालेनले नेपाल एक काठमाडौँमा धेरै राम्रो काम गर्नु भइरहेछ।
हजुर।
अब अझै काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। पहिले काठमाडौँमा धेरै फोहोर थियो, अहिले धेरै राम्रो फोहोर सफा गरिरहेछ। अहिले यति ठुल्ठुलो कार्यक्रम राख्नु भएको छ, अनि यस्तै गरिरहनुहोस् भन्न चाहन्छु।
हस्, thank you so much यहाँहरूलाई है त। एउटै स्कुलबाट हुनुहुन्छ नि?
म बालेन दाईले चाहिँ अहिले काठमाडौँ पहिलेको भन्दा धेरै राम्रो छ। अनि हामीहरूको स्कुलमा पनि स्टिम बाबा तिनीहरू ल्याइदिनु भएको छ।
हजुर, हो र?
अनि
ल, सबैको नेपाल होइन, जय नेपाल।
जय नेपाल।
हजुर।
ल।
भनेको तयारी तीव्र रूपमा भइरहेको छ सर, अन्तिम चरणमा छ होइन सर?
अब अन्तिम चरणमा हाम्रो मेयर साहब चाहिँ श्रद्धेय मेयर साहब आउँदै हुनुहुन्छ, उहाँको चाहिँ विशेष आतिथ्यमा चाहिँ यो चाहिँ शुभारम्भ हुन्छ, यही नै हो।
भनेको मेयर साहब आउने भन्ने बित्तिकै एउटा ठुलो चुनौती भनेको सुरक्षा चुनौती, कसरी माहौल सम्हाल्ने, जुन माहौल सिर्जना हुन्छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर?
हेर्नुहोस्, हाम्रो मेयर साहब लोकप्रिय, अब आउँदाखेरि चाहिँ जनताले नजिकबाट हेर्न चाहनु।
यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला प्रदूषण महोत्सवको लागि हामी यति बेला तिनकुनेमा छौँ। यति बेला उपमेयर साहबको उपस्थिति भएको छ।
चाहनुहुन्छ।
त्यसै गरी म उत्तमराज भण्डारी यस मूल आयोजक समितिको सदस्य सचिव र यो आयोजना सफल पार्नको लागि सरस्वती युवा क्लबले ठुलो भूमिका खेलेको छ।
बायाँ हात पतन भएर स्थापना भएको भगवान शिव तथा सतीदेवीको मन्दिर साथै भगनेश्वर।
कार्यक्रम आयोजना गर्नुभएकोमा र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ। यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्नु, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.